भनेर उहाँको लागि केही गर्नेलाई परमेश्वरले एकदमै के गर्नुहुन्छ, आदर गर्नुहुन्छ। अनि यो पृथ्वीमा सबैभन्दा ठुलो काम भनेको परमेश्वरको सेवा हो। यो पृथ्वीमा धेरै व्यस्त मानिसहरू छन्, तर परमेश्वरलाई मतलब छैन तिनीहरू जतिसुकै व्यस्त भयो भने। तिनीहरू आफ्नो लागि, पेटको लागि, आफ्नो परिवारको लागि, आफ्नो व्यापारको लागि व्यस्त छन्। तर येशूका लागि जसले केही गर्छ त्यसलाई परमेश्वरले सम्मान गर्नुहुन्छ। र यो पृथ्वीमा सबैभन्दा ठुलो काम भनेको परमेश्वरको सेवा गर्नु हो। आमेन। त्यहाँभन्दा ठुलो काम छैन। कतिले ओ प्रधानमन्त्री, पहिला मैले एकचोटि सोच्थेँ, मेरो छोरा हुनेवाला थियो त्यो बेलामा, मलाई पहिले थाहा भइसकेको थियो, मेरो छोराको नाम पनि जन्मिनु अब गर्भमा आयो अनि नाम थाहा भइसक्यो, यो मान्छे यो हो, छोरा जन्मिन्छ, नाम यो हो, यसले यो काम गर्छ, यसले देश हल्लाउँछ सिधै। अनि त्यसपछि मैले सोचेँ, एक मनले के सोचेँ भने, यो छोरालाई चाहिँ पोलिटिसियन बनाउनु पर्यो कि प्रधानमन्त्री कि राष्ट्रपति यो बनाउनु पर्यो, एउटा सोच आयो। अनि अर्को सोच के आयो भने परमेश्वरको जन बनाउने, अब यो देश बनाइ देशलाई उन्नति गराउने पनि मान्छे चाहिन्छ। अब सबैले मेरो छोरो कि ड्राइभर बनाउने कि मास्टर बनाउने कि के के मात्रै सोध्छन्, मैले प्रधानमन्त्री बनाउँछु भने त्यही अनुसार बिउ छोड्नु पर्यो भनेको मेरो श्रीमतीले भन्नुभयो, प्रधानमन्त्री भन्दा ठुलो त अरू कोही छ त, बिर्सिनु भयो तपाईँले? हो त, परमेश्वरको जन, परमेश्वरको सेवा गर्ने मान्छे त्योभन्दा धेरै ठुलो हो त। अनि ए मेरो प्राण के सोचिराखेको, यता आइहाल भने मैले दिमागलाई यता बनाइहालेँ। आमेन। अनि उसलाई चाहिँ परमेश्वरले कुनै देशको प्रधानमन्त्रीलाई सम्मान गर्नुहुन्न, तर परमेश्वरको सेवा गर्नेलाई परमेश्वरले सम्मान गर्नुहुन्छ। अब त्यो सेवा तपाईँले चाहिँ गाउँमा गएर यत्रो झोला बोकेर, यो फुर्के झोला बोकेर ट्र्याक दुई चारवटा बाँड्नेलाई मात्रै त्यो सेवा भइँदैन। घरमा बसेर पनि कसरी प्रार्थना गरेर, आर्थिक द्वारा, विभिन्न प्रार्थना, विभिन्न तरिकाले पनि, पार्टनरसिपद्वारा जसरी तपाईँले भेटी पठाएर सेवा गरे पनि त्यसको सम्मान इनाम सबैले पाउँछन्। आमेन। त्यसले गर्दा विशेष गरेर आज 30 जनाले ग्रेजुएसन गर्दै हुनुहुन्छ, तपाईँहरू आज दीक्षान्त हुँदै हुनुहुन्छ। यहाँबाट 2 हप्ताको तालिम प्राप्त गरेर अब जाँदै हुनुहुन्छ। एउटा भनाइ छ नि हिन्दीमा कहावत छ, हाम्रो आत्मीय बाबाले भन्नुहुन्छ, जान्ता त सबै लेकिन मान्ता कौन है। 2 हप्तासम्म तपाईँले धेरै कुरा जान्नु भएको छ भन्ने लागिरहेको छ, तर अब त्यो कुरालाई मान्नु हुनेछ भन्ने आशा र विश्वास छ। आमेन। अब चुनौतीहरू आउन सक्छन्। पावललाई के भयो थाहा छ? हरेक सहरमा मलाई सतावट बाधा आउँछ भनेर पावलले भन्छन्। हरेक सहर, जुन सहरमा पावल गए परमेश्वरको सुसमाचार लएर, यीशुको सुसमाचार लएर, अनुग्रहको सुसमाचार लएर जुन सहरमा पावल गए त्यो सहरमा समस्या आइहाल्थ्यो। पावलले यसरी पनि भन्छ, मलाई अब के आइपर्ने हो थाहा छैन, उता ढुङ्गाले हाने, उता के भयो, जहाज पल्टियो, उता सतावट आयो, उता भाइहरू झुटा भाइको समस्या, दुनियाँ समस्या आयो, तर अब यो नयाँ सहरमा जाँदैछु, अब यो नयाँ सहरमा मलाई के आइपर्ने हो मलाई थाहा छैन। पावलले त्यसरी भन्छन्। त्यसले गर्दा तपाईँ यहाँबाट सिकेर जानुभएको छ, तपाईँमाथि के आइपर्ने म जान्दिनँ, तर एउटा कुरो तपाईँमाथि सतावट आइपर्ने छ। किनभने जब वचनले भरिन्छ तब पहिलो कुरा आउने भनेको सतावट हो। किनभने वचनले काम गर्छ, वचनले आशिष ल्याउँछ, वचनले मान्छेलाई शक्तिशाली बनाउँछ। अनि यो वचनले काम नगरोस् भनेर शैतानले त्यो वचन खोज्नको लागि आउँछ। लुका 8 अध्यायमा हेर्नुभयो भने मत्ती 13 अध्यायमा त्यो पनि भनिन्छ, बिउ छर्यो भने तुरुन्तै को आउँछ अरे? शैतान आएर के गर्छ? त्यो खोज्न खोज्छ। त्यसले गर्दा तपाईँले अब वचन जोगाइराख्नुहोस्। आमेन। त्यो वचन जोगाइराख्नुहोस्। अनि त्यो कसरी जोगाउने? अब येशूसँग नजिक भएर झन् सिकेको वचनलाई दोहोऱ्याइराख्ने, दोहोऱ्याइराख्ने। हिब्रू 3 अध्यायले भन्छ नि, सुनेको कुरालाई चाहिँ ढलपल नहुनु, यो कुरालाई पछिसम्म अन्त्यसम्म स्थिर रहिरहन देऊ, सुनेको वचनलाई काम गरिरहन देऊ, दायाँ बायाँ नलाग्नु। प्रेरितको पुस्तकमा भन्छ फेरि 20 अध्यायमा, म पावलले भन्छ, म गइसकेपछि बुवासाहरू आउनेछन् अरे। तपाईँहरूले चाहिँ सुनेको वचन तपाईँ घर जानुहुन्छ, फेरि ताल पऱ्यो भने बुवासाहरू फेला पार्न सक्नुहुन्छ। त्यो बेलामा चाहिँ खबरदारी गराउनुपर्छ, आफूले सुनेको वचनलाई पक्रिराख्नुहोस्, पक्रिराख्नुहोस्। आमेन। घोषणा गरेको गरै गर्नुहोस्, नम्र भएको भए गर्नुहोस्। अनि कुन तरिकाले हुन्छ? चङ्गाईको वचन तपाईँले पाउनु भएको छ, हात राख्न सुरु गर्नुहोस्, चङ्गाई गर्न घोषणा गर्न सुरु गर्नुहोस्, सुसमाचार बोल्न सुरु गर्नुहोस्। तपाईँले के के हो अब काम गर्न सुरु गर्नुपर्छ। आमेन।
तपाईँले एउटा पद हामी खोलौँ, कलसीको पुस्तक 4 अध्यायको 17 तपाईँले खोल्न सक्नुहुनेछ। सबैले खोल्नुहोस्, कलसी 4:17। हो रे बाला खोरो बा सान्दो। सबैले भन्नुहोस्, येशू असल हुनुहुन्छ अनि हामी पनि असल भएको चाहनुहुन्छ। वाह, आमेन। ल, कलसी 4:17 कोही चर्को स्वर हुनेले पढिदिनुहोस् ताकि
तिमीले प्रभुबाट पाएका सेवाको काम पुरा गर भनी
हो। हजुर भनी के भन,
भनिदेऊ।
अर्किपसलाई भनिदेऊ। अब सुन्नुहोस्, तिमीले प्रभुबाट पाएको सेवाको काम पुरा गर भनी अर्किपसलाई भनिदेऊ। अब हेर्नुहोस्, धेरैले सेवा सुरु त गर्छन्, प्रभुबाट मेरो बोलावट भन्छन् धेरैले, तर त्यो पुरा गर्नु पर्यो के त्यो बोलावट। पावलले भन्छ नि, मैले मेरो दौड अब पुरा गरेको छु, मलाई अब मुकुट तयार छ। अनि तपाईँले अब प्रभु 30 जनाले प्रभुबाट पाउनु भएको छ। एउटा कुरा नबिर्सनुहोस्, तपाईँहरू झुकेर यहाँ आउनु भएको थिएन। तपाईँहरूलाई यीशुले, पवित्र आत्माले तपाईँलाई यहाँ ल्याउनु भएको थियो ताकि तपाईँलाई योग्य ठहराएर यो योग्य छ मेरो सेवाको लागि भनेर। जस्तै पहिलो तिमोथी 1:12 बताइएको छ, पावलले भन्छन्, मलाई परमेश्वरले उहाँको सेवामा नियुक्त गर्नुभयो कारण उहाँलाई योग्य, म नै विश्वासयोग्य लाग्यो। तपाईँलाई विश्वासयोग्य ठहराएर, तपाईँलाई चाहिँ चुनेर अनि यहाँ ल्याउनु भएको, त्यत्तिकै झुकेर चाहिँ उछिटिएर आउनु भएको होइन। ए जान्न त सिकम के नै फाइदा छ र होइन। तपाईँले त्यो सोचे पनि जे भए पनि परमेश्वरले तपाईँलाई आफ्नो सेवाको लागि नियुक्त गर्नुभएको छ, चुन्नु भएको छ, विश्वासयोग्य ठहराउनु भएको छ। अब त्यो विश्वासयोग्यतालाई कायम राखेर अगाडि बढ्न पर्यो। आमेन। सबैले भन्नुहोस्, अब नजिकको साथीलाई भन्नुहोस् तपाईँले, प्रभुबाट पाएको काम, उहाँबाट पाएको सेवकाई पुरा गर, बीचमा नछोड। जेसुकै परिस्थिति आए पनि छोड्न भएन। आमेन। अब भोलि तपाईँलाई चाहिँ आर्थिक समस्या आउला, नो, यो परिस्थितिले मलाई समस्याले हटाउनेवाला छैन। अब तपाईँलाई रोग लाग्ने सक्छ, त्यो रोगलाई तपाईँलाई हटाउने हो, तपाईँलाई सेवाकाईबाट केही कुराले हटाउन सक्दैन। रोमी 8 भन्छ नि, चाहे मृत्युले हो, चाहे जेसुकै रोग, कुनै पनि परिस्थितिले हाम्रो प्रभुबाट अलग गर्ने छैन, कुनै पनि परिस्थितिले। त्यो र त्यो काम पुरा गरौँ हामी। आमेन। जे काम येशूबाट पाएका छौँ त्यो पुरा गरौँ, पुरा गरौँ, बीचमा नछोडौँ, हार नखाउँ, निराशा नहौँ। धेरै पटक आक्रमण हुन्छ, धेरै पटक आक्रमण हुन्छ, छोडिदिनुपर्छ कि क्या हो जस्तो लाग्छ, आँधीहरू आउँछ। जसको जीवनमा धेरै ठुलो परमेश्वरको योजना हुन्छ तिनीहरूको जीवनमा अझ बढी बढी समस्याहरू आउँछ, किनभने शैतानले तिनीहरूलाई छिटो मार्न चाहन्छ, किनभने यिनीहरू शक्तिशाली हुन् भनेर थाहा हुन्छ। त्यसले गर्दाखेरि तपाईँले झन् हार नखाएर जति बढी समस्या छ त्यति बढी साहसी भएर, त्यति बढी उत्साहित र जोसिलो भएर उहाँको सेवामा हामी अगाडि बढ्नुपर्छ। आमेन। सतावट आएन भने यो बुझ्नुहोस् कि तपाईँ पहिलो कुरा पवित्र आत्मा र वचनले भरिनु भएको छैन, तपाईँको प्रगति केही पनि भएको छैन भने सतावट आउँदैन। चुप लाग्ने, बिहान बेलुका भात खाने, दिउँसो टिभी हेर्ने भने कोही मान्छे आएर सताउनेवाला छैन। तर उहाँको लागि म केही गर्छु। तपाईँले घर बसेर पनि अब जस्तै कति व्यापारी हुन्छ नि, परमेश्वरको राज्यको लागि काम लाग्ने प्रकारले एकदमै गम कि गम दान दिएको छ भने त्यो मान्छेलाई पनि सतावट आउँछ। परमेश्वरको लागि तपाईँ काम लाग्ने हुनुभयो भने परमेश्वरको शत्रु तथा हाम्रो शत्रु दियाबलले के ल्याउँछ? सधैँ समस्या ल्याइरहन्छ। त्यसले गर्दाखेरि समस्यालाई चाहिँ हामीले कुल्चेर अगाडि बढ्नुपर्छ है। हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो, बस्ने बेलामा सबैजना उठ भन्नुभयो, अब एकछिन है उठ, नउठ्नु होला तपाईँले, उठ उठ, सबै उठे। त्यसो भए अब बस बस, तर बस्ने बेला शैतानको टाउकोमै बस अरे, खुट्टा मुनि कुल्चनुपर्छ शैतान। आमेन। त्यसले बाधा ल्याउँछ, तर तपाईँले चाहिँ सेवाको काम पुरा गर्नुपर्ने हुन्छ, बिचमा छोड्नु। अब कसरी पुरा गर्ने त? म तपाईँलाई केही टिप्सहरू दिन्छु। पहिलो कुरा, येशूसँग सधैँ टाँसिएको टाँसिए येशूसँग घनिष्ठ हुने। आमेन। किनभने शान्ति उहाँबाटै आउँछ, ताजापन उहाँबाटै आउँछ, आनन्द उहाँबाटै आउँछ। हामीलाई जीवनमा चाहिने शक्ति उहाँबाटै बग्छ, आनन्द उहाँबाटै बग्छ। जतिसुकै परिस्थिति तपाईँको नराम्रो किन नहोस्, यदि तपाईँ येशूको उपस्थितिमा हुनुहुन्छ भने तपाईँलाई सधैँ शान्ति नै हुन्छ। आमेन। अब धेरैजना फल फलाउन चाहन्छन्, मेरो जीवनमा धेरै फल फलेको जसले नि चाहन्छ क्या। कोही छ यहाँ फल नफलाउन चाहने? कोही नै छैन। कतिजना हुनुहुन्छ धेरै फल फलेको चाहने? कोही कोहीले नचाहे नि प्रायः जसो चाहिरहेको हुन्छ। फल त जो पनि चाहन्छ नि होइन? जे काम गर्ने बाइबलले भन्छ, जे तिमीहरूले जे काम गरे पनि सफल हुनेछौ, उन्नति हुनेछौ भन्नुभएको छ येशूले। तर त्यो कसरी? येशूसँग चाहिँ गाँसिएर टाँसिएर एक भएर। येशूले भन्नुभयो तिमीहरू चाहिँ के हौ? दागको हाँगाहरू हो, म चाहिँ बोडु, अनि तिमीहरू मबाट अलग रहेर केही पनि गर्न सक्दैनौ। अब सूत्र त्यही छ। यूहन्ना 15:6 हेर्नुभयो भने यूहन्ना 15:6 भन्छ तिमीहरू ममा रहिरह्यौ भने धेरै फल फलाउन सक्नेछौ। अनि 5 भन्छ तिमीहरू मबाट अलग रहेर केही पनि गर्न सक्ने छैनौ। अनि त्यही तलपट्टि 7 पदले भन्छ यूहन्ना 15:7 ममा रह्यौ, ममा रह्यौ, ममा रह्यौ, मेरो वचनमा रह्यौ, मेरा कुरामा रह्यौ भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो दिइदिन्छु भन्नुभएको छ। तर उहाँमा रहनु पो गाह्रो छ त। धेरै मान्छे यही कुरामा हुँदैन। येशूसँग येशू बोर्ड हुनुहुन्छ, हामी हाँगा उहाँसँग टाँसिएको छ, हामीसँग गाँसिएको छौँ, हामी एक भएका छौँ, हाम्रो बल उहाँबाटै आउँछ, हाम्रो शक्ति उहाँबाटै आउँछ, हाम्रो उन्नति उहाँबाटै आउँछ, हाम्रो चङ्गा येशूबाटै आउँछ, सब येशूबाट आउँछ। त्यो भएर येशूसँग घनिष्ठ भइरहन पर्यो अनि हामी धेरै फल फलाउन सक्छौँ। आमेन। अनि हामीले परमेश्वरबाट पाएको सेवाको काम पनि पुरा गर्न सक्छौँ, नत्र सक्दैनौँ प्रियहरू, बिचमा हार्नुपर्ने हुन्छ। अब तपाईँले भन्नु ल, अब मैले के काम गर्नु गएर? दुईटा पद म तपाईँलाई दिन्छु, तपाईँले त्यो याद गरिराख्नुहोस्। पहिलो कुरो येशूसँग तपाईँ घनिष्ठ भइरहनु, येशूको वचन सुनेको सुने अथवा येशूको बारेमा बोल्ने, येशूको मन भएको वक्ताको वचन पनि तपाईँले सुन्नुपर्ने हुन्छ। अरू जे पाए त्यही खोलाका कुरा, डाँडाका कुरा, पाखाका कुरा गर्ने मान्छेको वचन सुनेर विश्वास आउँदैन। येशूको वचन प्रचार गर्ने मान्छेको कुरा सुनेको सुनै गर्नुपर्छ। येशूसँग जसरी पनि घनिष्ठ हुनु, नम्बर 1। नम्बर 2 अब तपाईँ गएर के गर्नु छ म त्यो कुरा बताउँछु, त्यसपछि नम्बर अरू पोइन्टमा हामी कसरी अगाडि बढ्ने म तपाईँलाई बताउन चाहन्छु। पहिलो यूहन्ना 3:8 र प्रेरित 10:38 हामी पढेर म तपाईँलाई अलिकति उदाहरण दिन चाहन्छु है। ल, यहाँ पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 8 पदले के भन्छ, त्यो तपाईँहरूको काम हो, यो मेरो काम हो। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। अब तपाईँ र म परमेश्वरका सन्तान हौँ, हाम्रो काम पनि दियाबलसको कामलाई नष्ट गर्ने हो। सबैले भन्नुहोस्, मेरो काम दियाबलसको काम नष्ट गर्ने हो। म उहाँको सन्तान हुँ। अब उहाँको सन्तानले दियाबलसको काम नष्ट गर्दै हिँड्नु पर्यो। अब तपाईँले भन्नुहोला दियाबलसको काम के हो? दियाबलसको काम मान्छेलाई नरक हाल्ने, दियाबलसको काम मान्छेलाई रोगी बनाउने, दियाबलसको काम मान्छेलाई पीडित बनाउने, मान्छेलाई बन्धनमा राख्ने, अशान्ति राख्ने, विभिन्न किसिमका समस्याहरूतिर हेर्न लाउने, अब शैतानको चाहिँ पाप फैलाउने, अधर्म फैलाउने, यो दियाबलसको काम हो। नरकतिर लाने, मान्छेलाई मार्ने, चोर्ने, यी सब दियाबलसको काम हो। यो कामलाई, शैतानको कामलाई रोक्ने हाम्रो काम हो। अब त्यो शैतानको कामलाई हामीले रोक्ने हो। पुत्रहरूले त्यो रोक्नुपर्छ अथवा सन्तानहरूले रोक्नुपर्छ त्यो काम। आमेन। किनभने येशू आउनुभयो त्यसको काम नष्ट गर्नलाई, पापहरू नष्ट गर्नलाई। अब हामीलाई पनि त्यही जिम्मा दिनुभएको छ। येशूले भन्नुभयो तिमीहरूले मैले गर्ने काम गर्नेछौ। अनि उहाँले के काम गर्नु? उहाँ दियाबलसको काम नष्ट गर्ने काम गर्नुभयो। अनि हामीलाई पनि त्यही काम जिम्मा दिनुभएको छ। त्यसले गर्दाखेरि हामी सबैले यो कामतिर अलि अगाडि बढौँ। आमेन। अनि प्रेरितको पुस्तक पढौँ हामी 10:38। यहाँ यसो लेखिएको छ, म पढिदिनेछु। किनकि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। हाम्रो काम के रहेछ? दियाबलसको काम नष्ट गर्ने अनि सुकर्म गर्ने र दियाबलसबाट पेलिएकाहरूलाई छुटकारा गर्दै हिँड्ने। अब यहाँनिर तपाईँले के नाम राख्नुहोस् भने परमेश्वरले अब यस्तो गर्नुहोस्, म एकजनालाई उदाहरण दिँदैछु। हाम्रो एकजना कहाँबाट आउनुभएको अरे? नवलपरासीबाट कहाँको सन्तोष होइन? तपाईँ यता आउनुहोस्, म उदाहरण दिन चाहन्छु, तपाईँ उहाँको उदाहरण दिन चाहन्छु है, तपाईँले कुरा बुझ्नु। यता आउनुहोस्, उदाहरण दिनु पर्यो एउटा। ल यहाँ आएर उभिनुहोस्। तपाईँ नवलपरासीको है, के नाम भन्नुभयो? सन्तोष। अलि अगाडि सुन्नुहोस् है, म पढिदिन्छु है, अब सुन्नुहोस् सबैले आफ्नो नाम ध्यान गर्नु होला है। यहाँनिर परमेश्वरले अब भन्नु पर्दैन, सुन्नुहोस् मात्र। परमेश्वरले अब नासरतका येशूलाई यहाँ पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएको थियो, त्यसरी नै अहिले नासरतका येशूले हामीलाई खटाउनु भएको छ, हामीलाई शक्ति दिनुभएको छ, हामीलाई दिनुभएको छ। अब यसरी म पढ्दैछु उहाँको लागि कि परमेश्वरले नवलपरासी होइन, नवलपरासीको सन्तोषलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएको छ। अब तिमी के गर्दै हिँड्ने? सुकर्म गर्दै हिँड्ने, दियाबलबाट पेलेकालाई निको पार्दै हिँड्ने, किनभने परमेश्वर साथमा हुनुहुन्छ। आमेन। अब यहाँ भएका तपाईँले के गर्दै हिँड्नु पर्यो? अब तपाईँलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नु भएको छ, गर्नेवाला होइन, भइसक्यौँ हामी। अब हामीले के गर्दै हिँड्ने? अब नवलपरासीलाई उथल पुथल गर्नु पर्यो। आमेन। अनि अब के गर्नु पर्यो? पवित्र आत्मा र शक्तिले अभिषेक हुनु भएको छ, सुकर्म गर्दै अनि दियाबलसबाट पेलिएकाहरूलाई छुटकारा गर्दै, छुटकारा हिँड्दै, मान्छेलाई स्वर्ग राज्य डोराउँदै हिँड्नु, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। हामीले परमेश्वर कहाँ होला भनेर खोजिराख्नु पर्दैन, हामीसँग हुनुहुन्छ। अब सुकर्म गर्ने हो भने हात बढाउनु पर्छ, परमेश्वरले सहायता गर्नुहुन्छ। विश्वास गरेर कदम बढाउनु पर्यो। आमेन। त्यसरी तपाईँ त्यही हो। ल धन्यवाद तपाईँको कुरो। अब त्यसरी अगाडि बढ्नुहोस् है। मैले उदाहरण दिएको परमेश्वरले होइन, अब गोर्खाको हाम्रो सुमनलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, अब सुकर्म गर्दै दियाबललाई पेलका छुटकारा गर्दै हिँड्न। उहाँले नासरतका येशूलाई गर्नुभयो, येशू जानुभयो, हामीलाई जिम्मा दिनुभएको छ। अब हाम्रो काम त्यो हो। आमेन। अब त्यो हामी उहाँबाट अलग रहेर गर्न सक्दैनौँ, उहाँसँग घनिष्ठ भएर है। तपाईँले भन्नु होला ए म हिँड्न सक्दैन, अब घनिष्ठ प्रार्थना गरेर घरैबाट बन्धन, देशको बन्धन हामी तोड्न सक्छौँ। आमेन। हो रे बाला खाराबा शान्दो। कुरा बुझ्दै हुनुहुन्छ सबैले? कुरा बुझेको भने बुझेँ भन्नु पर्यो कि त आमेन भन्नु पर्यो, बुझे होइन भने बुझे होइन भन्नु पर्यो। कुरा बुझ्नुभयो? बुझेँ, बुझ्नु भएको रहेछ कुरो। अब त अझै बुझाउनु पर्यो, बुझेनन् भने त अब केही न केही उपाय लाउनु पर्ने हुन्छ है। अब यसो आउनु हो दियाबलसको काम नष्ट गर्न, हामी जाँदैछौँ दियाबलसको काम नष्ट गर्नलाई। आमेन। अब कति पनि कमजोर नभएर येशूले हामीलाई जिम्मा दिएको कामहरू हामीले पुरा गर्नुपर्छ। अब दोस्रो पोइन्ट, पहिलो पोइन्ट थियो येशूसँग घनिष्ठ भएर अगाडि बढ्ने। दोस्रो कुरो थियो इमान्दार र विश्वास योग्य भएर हिँड्ने। सबैले भन्नुहोस् त, इमान्दार र विश्वासयोग्य भएर अगाडि बढ्ने। अनि धेरै मान्छे चाहिँ इमान्दार हुँदैन, के हो, बेमान हुन्छन्। अब हिजो अस्ति मात्र एउटा घडी किनेको मैले, अगाडि 1500 भन्दै थियो, एकजना छोरालाई भने तिमी घडी लिँदै गर, म अझ उतापट्टि गएँ भने म अर्को काममा हिँडिहालेँ, उसलाई 1700 लगाइदिएछ। कस्तो बेमान मान्छे। डिल भएको बदली चाहिँ उसलाई 1700 हो, ऊ गयो के अरे, अब जेसुकै गरे नि हुन्छ भन्ने भएछ है। ठगेको ठगे संसारमा। तर हामी इमान्दार भयौँ भने हाम्रो जीवनमा धेरै आशिष आउनेवाला छ प्रियहरू। आमेन। परमेश्वरले इमान्दारहरूलाई के गर्नुहुन्छ? उचाल्नुहुन्छ। इमान्दारहरूका लागि आशिष राख्नु भएको छ। हितोपदेश 2:7 पद 6 पदले भन्छ इमान्दारहरूले आशिष पाउँदैछन्। विश्वासयोग्य र इमान्दार हामी हुनुपर्छ। पहिलो कुरा येशूसँग घनिष्ठ हुने, दोस्रो कुरा इमान्दार र विश्वासयोग्य हुने। जे काम गर्नुभएको छ त्यसमा बढी विश्वासयोग्य हुने। आमेन। लुका 16:10-12 हेऱ्यो भने बाहिर हुन्छ, म तपाईँलाई पढिदिन्छु त्यहाँ। त्यसपछि हामी अयुबबाट अलिकति, अयुबको जीवनबाट अलिकति केही हेर्नेछौँ। लुका 16 अलिकति हेरौँ। दोस्रो बुँदा छ है यहाँ। यहाँ यसो लेखेको छ 10मा, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। सबैले भन्नुहोस् इमान्दार। फेरि भन्नुहोस् इमान्दार। यो इमान्दारलाई त हितोपदेश 3 अध्यायको 3 पदले भन्छ माला लगाऊ, माला, इमान्दारीको माला। त्यो उसको त्यो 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 पोतेको माला होइन, इमान्दारिताको माला लगाऊ। प्रेम र इमान्दारीको माला, इमान्दार।
हुन पर्यो। आमेन। सबैले भन्नुहोस्, इमान्दारिताको माला लाउन नछोड्नु। माला भने के हो? जब हामी माला लाउँछौँ, मालाले हामीलाई छोड्छ? छोड्दैन। माला यहीँको यहीँ हुन्छ। तपाईँ सुते पनि माला यहीँको यहीँ, तपाईँ उठे पनि माला यहीँको यहीँ, तपाईँ बजारमा गए पनि माला यहीँको यहीँ, तपाईँ चाहिँ जे काममा गए पनि माला कहाँ हुन्छ? यहीँको यहीँ हुन्छ, घाँटीमै हुन्छ माला। त्यसरी इमान्दारी जीवनमा भक्को भई भक्को भई हुनु भने तपाईँ आशिषित भक्को भई हुनुहुन्छ। तपाईँले कहिलेकाहीँ चेक गर्नुपर्ने हुन्छ, आशिष आएन भने कतै बेमान भएर पो हो कि? अनि माथिबाट परमेश्वरले हेरिराख्नुहुन्छ यसरी। बेमान देख्नुभयो भने यत्रो धन ल्याएर दिनुहुन्छ, हेर बेमान गरेको मेरो छोरो भन्नु लाज लाग्छ, कस्तो मेरो छोरो भन्छ, कस्तो बेमान कुरो गरिराखे, कुरा हेर कुरा। अब त्यो परमेश्वरको सिसी क्यामेरामा छौँ, परमेश्वरको दृष्टि, परमेश्वरको क्यामेरा 24 घन्टा हामीतिर छ। सबैले भन्नुहोस्, परमेश्वरको दृष्टि हामीतिर छ, मतिर छ। उहाँले हेरिराख्नुहुन्छ। पहिला बिग बस भन्ने चलिरहेको थियो नि, बिग बस 164वटै कतिवटा क्यामेराले यस्तरी हेर्ने, कहाँ उठेको कि दिशा गरेको बाहेक सबै खिचिराख्ने, सब खिच्ने क्या, उठेको, खाएको, पकाएको, नाचेको, स्यान फालेको सबै। परमेश्वरको क्यामेराले त झन् तपाईँको दिशा गरेको पनि छोड्दैन, सबै खिचिरहन्छ। पहिला थाहा छ, दोस्रो इतिहास 16:9 भन्छ, उहाँले आशिषहरू यति धेरै तयार गर्नुभएको छ अरे क्या हाम्रो लागि, धेरै आशिषहरू छ अरे परमेश्वरसँग। अनि कसलाई दिउँ कसलाई दिउँ भइरहेछ अरे। अनि हेर्नुहुन्छ को छ इमान्दार र भक्त, को छ इमान्दार र भक्त, कसलाई दिउँ कसलाई दिउँ कसलाई दिउँ भनेर हेर्नुहुन्छ। अनि तपाईँ चाहिँ इमान्दार छु मलाई दिनुहोस् भन्न सक्नु पर्यो। आमेन। अयुब त्यसै आशिष भएको होइन। अयुबको बारेमा अहिले म फर्केर आउँछु अयुबको जीवनमा। तर प्रियहरू सुन्नुहोस्, हामी आशिष चाहन्छौँ धेरैजना, तर इमान्दार हुन पो चाहनुपर्छ। अनि आशिषले हामीलाई उछिन्दै आउँछ। आमेन। अब यहाँनिर भन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, त्यो इमान्दार इमान्दारै हुन्छ। जो सानो कुरामा बेमान हुन्छ त्यो धेरैमा पनि बेमान हुन्छ। यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूलाई आफ्नै धन कसले देला? सुन्नुहोस्, परमेश्वरको दृष्टिमा यो धन त केही होइन, सुन भनेको ढुङ्गा सरह हो। परमेश्वरको दृष्टिमा सुन भनेको, धन भनेको रुपियाँ पैसा धनै होइन, ढुङ्गा सरह हो। सबैले भन्नुहोस्, रुपियाँ पैसा ढुङ्गा सरह हो। अब उहाँको दृष्टिमा धन के हो त? उहाँका बहुमूल्य कुराहरू जति छन् नि, जो ती तपाईँले मलाई दिन चाहनुहुन्छ। अब तपाईँ र म सानै कुरामा बेमान भयौँ भने है, अनि तपाईँले मलाई ठुलो धन कसले देला? परमेश्वरको दृष्टिमा अब देश चलाउनु पर्नेछ, यो देश परिवर्तन गर्न पर्नेछ परमेश्वरलाई। अब त्यो देशको पुरै परिवर्तन गर्ने जिम्मा तपाईँले मलाई दिन चाहनुहुन्छ। तपाईँ सानो कुरामा बेमान हुनुहुन्छ भने देश पुरै परिवर्तन गर्ने जिम्मा दान वरदानले भरिएर हजारौँ लाखौँ मान्छेलाई परिवर्तन गर्ने जिम्मा तपाईँले मलाई पाउला त? पाउँदैनौँ। यदि बेमान भयो भने पाउँदैनौँ प्रियहरू। आमेन। तर हामी इमान्दार भयौँ भने हामीले ठुलो कुरा परमेश्वरको दृष्टिमा साँचो धन के हो त्यो धन हामीले प्राप्त गर्छौँ। मान्छेको दृष्टिमा र परमेश्वरको दृष्टिमा फरक छ। तिमीहरूका विचार मेरा विचार होइनन् परमप्रभु भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई साँचो धन, 11 पदले भन्छ, सबैले भन्नु, साँचो धनको जिम्मा पाउनलाई इमान्दार हुनुपर्छ। अब जिम्मा भोलि तपाईँहरू यहाँनिर कतिजना आज ग्रेजुएसन हुँदै हुनुहुन्छ नि, तपाईँहरूलाई परमेश्वरले कतिजना एकदम ठुलो देश हल्लाउने बनाउँदै हुनुहुन्छ, कतिलाई चाहिँ होइन अब देशमा ठुलो अगमवक्ता खडा गर्दै हुनुहुन्छ, कति चाहिँ ठुलो प्रचारक हुन्छन्, कोही पास्टर हुन्छन्, कोही खतरा व्यापारी हुन्छन्, कोही चाहिँ अब चौतर्फी उन्नति, अब साना साना यी बालकहरू भर्खर पढ्दैछन्, कति उनीहरू देशमा प्रधानमन्त्री हुन सक्छन्, कोही चाहिँ देश हल्लाउने हुन सक्छन्। तर तपाईँहरूमा सानोतिनो कुरामा बेमान भयो भने कसरी ठुल्ठुलो कुरा पाउन सक्छौँ? त्यसले गर्दाखेरि अब हामी एउटा इमान्दारिताको पाठ, इमान्दारिताले माला लगाएर चाहिँ हितोपदेश 3:3 अनुसार माला लगाएर अगाडि बढौँ। अनि परमेश्वरले हामीलाई के गर्नुहुनेछ? धेरै ठुलो कुरा जिम्मा दिनुहुनेछ। आमेन। पहिलो कुरा येशूसँग एकदमै घनिष्ठ भइराख्नुहोस्। दोस्रो कुरा इमान्दारिताको माला लगाइराख्नुहोस्। अलिकति अयुबको जीवनलाई हेऱ्यौँ भने अयुबले भन्छन्, म नमरेसम्म इमान्दार हुन छोड्दिनँ। हेर्नुहोस् त कस्तो निर्णय कस्तो।
अयुब 27 अध्यायको 5 पद कसैले पढिदिनुहोस् त ल। अयुब 27 को 5।
तपाईहरू ठिक हुनुहुन्छ भनी म कहिले स्वीकार गर्ने छैन।
हजुर,
म नमरुन्जेल म आफ्नो इमान्दारीलाई अस्वीकार गर्ने छैन।
अब सुन्नुहोस्, म नमरुन्जेल इमान्दारिता छोड्ने छैन भनेको है कुरा बुझ्नुहोस्। सबैले भन्नुहोस्, म नमरुन्जेल इमान्दारी हुनलाई छोड्ने छैन। यो त अयुबको भनाइ हो त। तपाईँको भनाइ के छ? म नमरुन्जेल इमान्दार हुन छोड्दिनँ। अब जेसुकै होस्, अब त्यो इमान्दार भएको देखेर परमेश्वरले धेरै आशिष दिनुभयो। कसको जीवनमा? अयुबको जीवनमा। आशिष त्यसै आउँदैन प्रियहरू, आउँछ त्यसै? इमान्दार हुन पर्यो नि त। अयुब 1 अध्यायमा जाउँ, फेरि अलिकति हेरौँ हामी। 1 को 1 अध्याय, 1 को 1 र 1 को चाहिँ 7-8 पदमा है त। यहाँ यसो लेखेको छ, उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे, तिनी निर्दोष र सोझो जीवन बिताउँथे। सबैले भन्नु, निर्दोष र सोझो जीवन बिताउँथे। अब सुन्नुहोस्, तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। वाउ, सोझो जीवन बिताउने, इमान्दार अनि पापबाट टाढा। अब आशिष हेर्नुहुन्छ भनेदेखि तपाईँले त्यसको नतिजा एक पद त त्यो उनको के हो? त्यो उनको क्वालिफिकेसन हो, त्यो उनको चाहिँ जीवनशैली हो। निर्दोष हुने, कसैको बेमान नगर्ने, सोझो हुने, त्यसपछि उनी परमेश्वरको आराधना गर्ने, परमेश्वरसँग डराउने अनि दुष्टताबाट अलग रहने। त्यसो भइसकेपछि 8 पदमा 8 देखि 10 सम्म हेऱ्यो भने नतिजा छ। अब एक दिन त्यहाँ स्वर्गदूतहरूको के थियो? मिटिङ थियो। त्यसपछि एउटा भूत कहाँबाट आकल झुकल कहाँबाट उछिटिएर त्यहाँ पुगेछ। तब त्यसपछि कताबाट हो भन्दा चारैतिरबाट घुम्दै आएको, पृथ्वीबाट उछिटिएर आएको भन्ने जस्तो कुरा गर्यो त्यो मान्छे 7 पदमा। अनि 8 पदमा भन्नुभयो के भन्यो? तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के भन्नुभयो हेर्नु है, के तैँले मेरो दास अयुबलाई याद गरिस्? ए दुष्ट देखिस्, मेरो छोरो देखिस्, दुष्ट भूत कहाँबाट आएको भन्दाखेरि उछिटिएर आएको अथवा कहाँबाट घुम्दै घुम्दै पृथ्वीमा घुमिरहेको छ, उछिटिएर यहाँ पो आइपुगेछ। अब त्यो चाहिँ पुरानो करार हो है, त्यो शैतान त्यो शिर कुच्चेको थिएन त्यो बेला, अलिअलि मै हुँ भन्ने जस्तो लाग्थ्यो त्यसलाई। सबै अधिकार मान्छेसँग थिएन, शैतानसँग थियो। येशू आएर त्यो अधिकार हामीलाई दिइसक्नु भएको छ। यो पहिलाको कुरो हो, तर पनि पाठ हामीले धेरै सिक्न सक्छौँ पहिलाबाट। अब यहाँ छ के छ हालखबर? मेरो छोरो अयुब, अब त्यो बेला दास भन्थ्यो, अहिले पुत्रहरू भएका छन् है परमेश्वरमा। यूहन्ना 1:12 अनुसार, के अरे गलाती 4:7 अनुसार हामी पुत्र हौँ। आमेन। अहिले अब परमेश्वरले के भन्दै हुनुहुन्छ अब याद गर्नुहोस्। अयुबलाई भन्नुभयो 8 पद, तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने, त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही पनि छैन भनेर परमेश्वरले गवाही दिनुभयो। परमेश्वरले तपाईँ र मलाई देखेर गर्व गर्नुभएको, देखिस् मेरो छोरो, देखिस् मेरो छोरी, देखिस्। अनि उनीहरूलाई चाहिँ के दिन चाहनुहुन्छ परमेश्वरले? धेरै आशिषले भर्न चाहनुहुन्छ। तपाईँ 9 र 10 हेर्नुभयो भने त्यसको नतिजा तलपट्टि पाउँछौँ। बुझ्दै हुनुहुन्छ सबैजना? के कोही निदाएका छन् भने चिमाड्नुहोस्, मजाले चिमाड्नुहोस्, परेको म बेर्छु। परमेश्वरले माथिबाट हेर्दा के देख्दै हुनुहुन्छ तपाईँलाई? हेर छोरो मेरो भन्छ, जाने बेला चाहिँ मेरैको गर्छ, के गरिरहेको छ यसले? ए प्रियहरू, don't forget, हामी येशूको अनुग्रहले मुक्ति पाएका हौँ। आमेन। हामी कसरी मुक्ति पाएका हौँ? येशूको अनुग्रहले। अब हामी स्वर्ग जाने आशिष सबै अनुग्रहले हो, तर अब अनुग्रह पाइसकेपछि अझ केही हामी झन् आशिषित हुनलाई यी कुराहरू पनि चाहिन्छ, इमान्दार भएर अगाडि बढ्ने। आमेन। ओ रे बाला सान्दो। अब 9 पद हेर्नुहोस्, कोही देखिस् भन्दा कोही पनि छैन भनेर परमेश्वरले गवाई दिनुभयो। वाह, परमेश्वरले तपाईँको बारेमा गवाई दिँदा के होला? वाह, let the Lord, प्रभुले नै गवाई दिनुभएको होस् क्या तपाईँको बारेमा। छेपेटारमा बस्ने मेरो छोरी यस्तो छ, वाह, स्वर्गमा तपाईँको बारेमा कुरा होस्। आमेन। अनि स्वर्गदूतहरू फेरि आएको गई आएको गई हुन्छन्। लुका के अरे मत्ती 18:10 अनुसार लुका के अरे सुन्नुहोस्, त्यहाँ स्वर्गदूतहरू के छन्?
स्वर्गमा दर्शन गरिरहन्छन्, आउने जाने आउने जाने गरिरहन्छन्, रिपोर्ट लिइरहन्छन्, के कस्तो छ त मेरो छोराको हालखबर, ठिकै छ, अहिले ऊ चाहिँ सुतिरहेछ, टिभी हेरिरहेछ, त्यो उसलाई चाहिँ काम देखिनँ, म फर्केर आएँ, ठिकै छ, अब पछि काहीँ काममा गयो भने सुरक्षा दिन जान पर्ला, अहिले टिभी हेर्दा खासै सुरक्षा दिनु पर्दैन होला। अब त्यो सिरियल हेर्छ अरे, सिरियल हेर्दा खासै अनि स्वर्गदूतहरू के गर्छन्, आएको आइ गएको गयो, आएको आइ गयो, त्यो भएर कसैलाई नहेप्नु अरे क्या हो, स्वर्गदूतहरू हुन्छन् उनीहरूका स्वर्गदूतहरू है। त्यसलाई स्वर्गदूतले पनि रिपोर्ट लिइरहेको छन्, अनि परमेश्वरको क्यामेरा त छँदैछ, सिसी क्यामेरा। मलाई के लाग्छ भने यो क्यामेरा उत्पादन गर्नलाई बुद्धि परमेश्वरले दिनुभएको हो। तिमीहरूलाई मैले खिचिरहेको छु, तिमीहरूलाई मैले हेरिरहेको छु, तिमीहरू मतिर ध्यान गर। अनि उहाँ जतिखेर जब कहिलेकाहीँ म जङ्गलमा प्रचार गर्थेँ क्या पहिला पहिला, परमेश्वरले माथिबाट खिच्नु भएको रहेछ, जङ्गल प्रचार गर्नु कोही पनि नबोलाउने, आफूलाई निकै झान्ने जस्तो लाग्थ्यो त्यो बेला लाउँथ्यो, अहिले लाग्दैन फेरि, अहिले लाग्दैन, अहिले मेहनत गर्छु, अब मेरो प्राण मेहनत गर भन्ने हुन्छ। अनि त्यसपछि आट कसैले बोलाइदिए त हुन्थ्यो नि आट भन्ने कसैले नबोलाउने। त्यसपछि जङ्गलमा गएर बोल्न थाले, रुखहरू थुप्रै रुखहरू, हजारौँ रुखहरूको बिचमा चाहिँ ए हालेलुया भन तिमीहरू सब हालेलुया। अनि त्यसपछि वचन बोल्न थाले, वचन बोल्न थाले। अनि मान्छेबाट छोरो ठिक गर्दैछ है, यसलाई चाहिँ अब जङ्गलमा कति हालेलुया गर्नु, अब मान्छेतिर पठाउनु पर्छ भनेर मान्छेतिर पठाउनु। साँच्चै हो के प्रियहरू, म चाहिँ तपाईँलाई थाहा छ, म धेरै जङ्गलमा धेरै मैले समय मान्छेहरूको बिचमा त के बिताएको मैले समय बढी त जङ्गलमा बिताउँछु मैले, अहिले त होइन, अलिक पहिला, अहिले त मान्छेतिरै व्यस्तै भइरहेको है। जे होस्, उहाँले चाहिँ माथिबाट आशिषहरू कसलाई दिउँ कसलाई दिउँ, इतिहासको पुस्तक 16:9 हुन्छ, कसलाई दिउँ कसलाई दिउँ भइरहेको छ। अनि इमान्दार सोझो जो भक्त छ तिनीहरूलाई दिन उहाँ के गर्नुहुन्छ, तयार हुनुहुन्छ। के तपाईँ लिन तयार हुनुहुन्छ? पर्ख पर्ख पर्ख, त्यसै आउनेवाला छैन। भक्त र इमान्दार हुनुपर्ने छ। आमेन। भक्त र इमान्दार हुनु। अब त्यसपछि 9 पद, शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, त्यसले दियो होइन। त्यसपछि अयुबले यसै परमेश्वरको डर राखेका हुन् त? शैतानले क्वेसन सोध्यो। अहिले त्यसको बोल्ने हिम्मत छैन, तर त्यो बेला अलिअलि हिम्मत रहेछ। अनि उसले भन्यो त्यसै आशिष पाएको हो र? भनेर, होइन त, के हो त कुरो भन्दाखेरि 10 पदमा शैतानले भन्यो, के भन्यो सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस्, 10 पद बडा ध्यान गरेर सुन्नुहोस्। के तिनलाई र तिनका घराना र तिनका सबै सम्पत्तिलाई तपाईँले चारैतिर बार हालेर रक्षा गर्नुभएको छैन र? के तपाईँले गाड राखेर आशिष दिनुभएको छैन? त्यसलाई सम्पत्ति बढाउनु भएको छ, त्यो सम्पत्तिलाई तपाईँले रक्षा बार हालेर रक्षा गर्नुभएको छ। यो चर्चको के छ तपाईँलाई थाहा छ? बाहिर पर्खाल छ। के छ भन्दा पर्खाल छ। अनि यहाँ भैँसी गाईहरू चर्न आउन पाउँछ? पाउँदैन। किन? जो पाए त्यही आउनु पाउँछ? किनभने बार छ, बार छ। अनि अयुबको जीवनमा परमेश्वरले एउटा आशिषको बार लाउनु भएको रहेछ। अनि अयुबको घराना त्यो बारभित्र थिए। अनि त्यो घराना त्यो आशिषको बार थियो, त्यो बार चाहिँ सुरक्षाको बार थियो, कोही दुष्ट त्यहाँ पस्न नपाउने, कोही पनि पस्न नपाउने बार हाल्नु भएको थियो। आज त्यो आशिषको बार परमेश्वर हाम्रा जीवनमा हाल्न चाहनुहुन्छ। आमेन। तर अयुबलाई त्यसै बार हालेका होइन, इमान्दार परमेश्वरको आराधना गर्ने भक्त अयुब थिए। त्यसरी नै हामी पनि भक्त हुनुपर्ने हुन्छ। त्यत्तिकै छाडा भएर चाहिँ बार हाल्ने कुरो हुँदैन फेरि। ल, तपाईँले चारैतिरबाट चाहिँ अयुबलाई बार हालेर रक्षा गर्नुभएको छ छैन र? अनि तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ। सबैले भन्नुहोस्, तिनका सबै काममा, सबै काम सेवकाई त्यो पनि कामै हो, व्यापार बिजनेस कामै हो, त्यो सब काममा उहाँले आशिष दिनु। तपाईँको काममा परमेश्वरले आशिष प्रशस्त मात्रामा दिउन्। आमेन। अब आज ग्रेजुएसन गर्नेहरू तपाईँहरूले जे काम गरे पनि अब मेन त तपाईँले सेवा गर्नुहुनेछ, किनभने वचन सिक्नुभयो, वचन सिकाउने, वचन प्रचार गर्ने काम तपाईँहरूले गर्नुहुनेछ भन्ने आशा विश्वास ठुलो छ। तपाईँ त्यो काममा पनि परमेश्वरले तपाईँलाई के गर्नुहुनेछ? आशिष दिनुहुनेछ। अनि तिनका गाईबस्तु देशभरि अनगिन्ती बढेका छन्। तपाईँका आत्मिक छोराछोरीहरू, तपाईँको व्यापार व्यवसाय, तपाईँको सौतर्फी बढेको होस् अनगिन्ती। अब सुन्नुहोस्, परमेश्वरले अयुबलाई हे यो त मेरो छोरो अयुब हो, बेसरी निर्दोष छ, यसलाई गरिब बनाउनु पर्यो भनेर भन्नु भएन। धेरैको त्यसो हुन्छ, ए उहाँ त महान परमेश्वरको दास हुनुहुन्छ, तर बिचरा के खाउँ के लाउँ भइरहेछ, उहाँ परमेश्वरको महान छोरा हुनुहुन्छ, अब चाहिँ के गर्नु, रोग लागेर मर्नै लाग्नु भएको छ।
अब त्यस्तो त्यस्तो कुराहरू छ। अब परमेश्वरले आफ्ना मान्छेहरूलाई के गर्नुहुन्छ? बाहर आएर रक्षा गर्नुहुन्छ। प्रिय, दुष्ट त तपाईँको नजिक आउनै मिल्दैन, आउन पनि पाउँदैन, आउन सक्दा पनि सक्दैन, किनभने येशूले त्यसको शिर कुच्याइसक्नु भएको छ। तर तपाईँ येशूसँग टाँसिरहनु पर्यो, येशूभित्र हुनु पर्यो। आमेन। तिनका सबै काममा प्रभुले आशिष दिनुभएको कारण ती निर्दोष थिए, ती इमान्दार थिए, अनि इमान्दारी त जीवनभरि इमान्दार रहने कोसिस गरे। अब दोस्रो कुरा के भयो? इमान्दार थिए। सबै भन्नुहोस्, अयुब इमान्दार भएर भक्तिमा लागिरहे, परमेश्वरले धेरै आशिष दिनुभयो। पछि यहाँ अयुबको टेस्ट भएको छ, अयुबलाई दुःख आयो। त्यसपछि परमेश्वरले 9 महिनादेखि 12 महिनासम्म, 1 वर्षसम्म अयुबको लागि दुःख भयो। तर पछि परमेश्वरले फेरि 140 वर्ष आयु मात्रै थपिदिनु भयो। त्यसपछि सम्पत्ति पहिलाको भन्दा दोब्बर गरिदिनु भयो। तपाईँ यदि कसैले पीडामा हुनुहुन्छ, शैतानले पीडामा पारेको छ भने अब दोब्बर आशिष पाउने मौका तपाईँको हो। अब दोब्बर बढ्ने मौका आयो, तपाईँको पालो आयो। अब झन बढ्ने मौका आयो पालो। शैतानले चोरेको हुनसक्छ तपाईँको सम्पत्ति, है, रोग लाएर, रोग हालिदिएर रोगमा उपचार 2 लाख 4 लाख खर्च भएको हुनसक्छ। अब त्यो बढ्ने बेला आयो, तपाईँको क्षति भएको सबै कुरा परमेश्वरले अनि पुनर्स्थापित गरेर दोब्बर आशिष तपाईँलाई दिन चाहनुहुन्छ। आमेन। त्यसैले गर्दाखेरि पहिलो कुरा अब स्टुडेन्टहरूलाई पनि म त्यही भन्न चाहन्छु, तपाईँहरू पहिलो कुरा के हुने? येशूसँग घनिष्ठ भइराख्नु, जस्तोसुकै अवस्था होस्। एक दोस्रो कुरा इमान्दार हुन नछोड्नुहोस्। इमान्दारको लागि ठुलो विजय साँचेर राख्नु भएको छ। तेस्रो कुरा उहाँमाथि भरोसा गर्न नछोड्नुहोस् प्रियहरू। है, बाइबलमा हामी अरू थुप्रै व्यक्तिहरूको पाउँछौँ जसले चाहिँ इमान्दार भएको कुराहरू छ। अयुबले भन्छन्, मलाई नाप्नुहोस् न प्रभु, एकचोटि जोख्नुहोस् भनेका छन्। तराजुले जोख्नुहोस्। है, तपाईँहरू कतिजना व्यापारी हुनुहुन्छ? हात ठाडो गर्नुहोस् त। थोरै थोरै व्यापारी हुनुहुन्छ। अरू के गर्ने? किन्नेहरू हुनुहुँदो रहेछ। त्यसो भए उहाँहरूको पसलमा जानु होला है। ल, हरेक व्यापारीसँग अब विभिन्न किसिमका व्यापारी हुन्छन्, तर किनबेच गर्ने व्यापारीसँग प्रायः जसो तराजु हुन्छ, हो कि होइन? तिनीहरूको तराजुमा 1 किलो 2 किलो 3 किलो हुन्छ, तर परमेश्वरको तराजु चाहिँ के हुन्छ? इमान्दार कति किलोको इमान्दार छ? अनि अयुबले भन्छन्, अयुब 31 अध्यायको 6 मा, तपाईँको तराजुले जोख्नुहोस् र म कतिको इमान्दार छु यसो विचार गर्नु पर्यो। आमेन। त्यसले गर्दाखेरि हामी इमान्दार पनि हुनुपर्ने हुन्छ। अर्को कुरो अयुबकै जीवनबाट एउटा चाहिँ हामी पाठ अझै सिकौँ। हामी अयुबको पुस्तकमा जानुहोस् तपाईँ फेरि 13 अध्यायको 15 पद कसैले पढिदिनुहोस्। 13 अध्यायको 15 पद पढ्नुभयो भने हामी त्यहाँबाट पनि हेर्नेछौँ। अर्को यो तेस्रो बुँदा छ, विश्वास गर्न, परमेश्वरमा भरोसा गर्न, येशूतिर हेर्न नछोडौँ अथवा सबै कुराको लागि परमेश्वरमा भरोसा गर्न नछोडौँ। आमेन। त्यो तेस्रो बुँदामा हो, तपाईँले चाहिँ त्यो कुराहरू हेरिराख्नुहोस्। अब 15 पद कसरी पढिदिनुहोस्, अयुब 13 को 15।
उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु।
हजुर,
म अझै मेरो मामिला उहाँको सामने पेश गर्नेछु।
अब सुन्नुहोस्, मसँग भेडा बाख्राहरू थियो, पछि समस्या आयो, के के सबै गइसक्यो, सम्पत्तिहरू सबै गइसक्यो, अब यो ज्यान मात्रै बाँकी छ। अब यो ज्यान नमरेसम्म, अब यो ज्यानमा भनौँ न, अब सास नफुत्केसम्म उहाँमा भरोसा राखिराख्नेछु, आशा राखिराख्नेछु भनेर अयुबले भन्दछन्। प्रियहरू, हामी छिट्टो निराश हुने, छिट्टो शङ्का गर्ने, छिट्टो डराउने होइन, नमरेसम्म भरोसा गरिराख्नेछु म। आमेन। चाहे तपाईँको सेवका अहिले फस्टाओस् या नफस्टाओस्, चाहे तपाईँको व्यापार अहिले फस्टाओस् नफस्टाओस्, तपाईँको निर्णय यो हुनेछ, म परमेश्वरमा भरोसा राखिराख्नेछु, भरोसा राखिराख्नेछु, भरोसा राखिराख्नुहुनेछु। त्यसपछि परमेश्वरले त्यो भरोसा जब परमेश्वरमाथि हुन्छ नि, त्यसपछि परमेश्वरले हेरेर धेरै आशिष तपाईँको जीवनमा ल्याउनुहुन्छ। आमेन। त्यो छ। अब अर्को कुरो, तपाईँ चाहिँ परमेश्वरको आवाज सुनेर पालन गर्ने चौथोमा। अब कहिलेकाहीँ परमेश्वरले यो ठाउँमा जा, यो गर भन्नुहुन्छ नि, त्यो बेलामा राजी छु प्रभु, म तयार छु भन्नुपर्ने हुन्छ। धेरैजना चाहिँ अस्ति एकजना साथी फेला पारेको, लौ न अब यो तपाईँ मनाङमा जानुहोस्, हाम्रो लागि चर्च सुरु, हामी तपाईँलाई सपोर्ट सहायता गर्छौँ, मनाङमा चर्च सुरु गर्नुहोस् भन्दाखेरि मलाई त सहायता गर्ने यहीँ पोखरामा गएर मनाङसँग जाने दर्शन छैन। किन छैन? खास कुरो के हो भन्दाखेरि त्यहाँ अलि चाहिँ अप्ठ्यारो छ, धेरैजना आरामदायी ठुलो सोफा भएको घरमा, आरामदायीको घरमा बस्न चाहन्छ। अफकोर्स परमेश्वरले आशिष दिनु भने हामी धेरै ठुलो हुने हो, आमेन। गरिबीमा जिउने होइन, तर मेन कुरो परमेश्वरको आज्ञाकारी हुन तयार हुनुपर्छ प्रियहरू। स्वर्गको परमेश्वरतिर, स्वर्गीय दौडतिर, स्वर्गीय योजनातिर हामीले के राख्नुपर्छ? दृष्टि राख्नुपर्ने हुन्छ। आमेन। सबैले भन्नुहोस्, मेरो दृष्टि स्वर्गतिर, येशूतिर अनि उहाँको वचनतिर हुनुपर्छ। तपाईँले चाहिँ अब परमेश्वरले जहाँ जहाँ भन्नुहुन्छ जानुपर्ने हुन्छ। स्टुडेन्ट कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? एउटा गीत छ नि, जता मलाई लानुहुन्छ त्यहीँ जान तयार छु म। अब त्यो तयार हुन पर्यो। मुखले गीत गाउने बेलामा पहिला तयार छु भन्ने, जाने बेला त्यो मलाई मनाङ मुस्ताङ नपठाउनु ल, पठाउने भए कि काठमाडौँ कि पोखरा कि बुटोल पठाउनु होस्, बुटोल पोखरा काठमाडौँ। मनाङ मुस्ताङ नपठाऊ, अप्ठ्यारो ठाउँ छ, त्यहाँ हावा लाग्यो भने छाला चौराइदिन्छ। धेरैजना चाहिँ कम्फोर्ट जोनमा के हो, आराममा है, वाइफाई भएको घर हुनुपर्ने है। अहिले मलाई एकजनाले यस्तो भन्नुभयो, तपाईँ राम्रो मान्छे हुनु रहेछ, हाम्रो संस्थामा आउनुहोस्, तपाईँलाई एउटा गाडी दिन्छौँ हामी, पैसा पनि टन्नै दिन्छौँ, 30,000 नगद महिना महिनामा, अनि एउटा गाडी उपलब्ध गराइदिन्छौँ, हाम्रो संस्थामा भएर आइदिनुहोस् भन्दाखेरि तपाईँको गाडी तपाईँसँग राख्नुहोस्, तपाईँको 30,000 तपाईँसँग राख्नुहोस्, दर्शन योजना ठुलो छ हजुर, गाउँ गाउँमा पुग्नु छ हजुर, संस्थामा राखेर के गर्ने थाहा छ? एउटा ठुलो चर्चमा चाहिँ पास्टर भएर घेरामा बस्नुपर्ने, दायाँमा जानु नपाउने अरे क्या त्यो। त्यसो भए तपाईँको गाडी तपाईँसँग राख्नुहोस् भनेर म चाहिँ मानिनँ। अनि म ठाउँ ठाउँमा परमेश्वर जहाँ पठाउनुहुन्छ त्यहीँ उहाँसँग सोध्ने, कतै राम्रो रहेछ हो मानौँ कि नो नो तिम्रो लागि होइन यस्तो। अनि त्यो गाडी प्रेमीहरू अहिले त्यहाँ छन्, म यसो प्रेमी अहिले गाउँतिर गइरहेको छु। भन्न चाहेको कुरा तपाईँ तयारी हुनुहोस्। आमेन। जहाँ जान पनि तयारी। रुथले एकचोटि भन्छ नि आफ्नो सासूलाई, तपाईँ जहाँ जानुहुन्छ म जान्छु। अब हामीले यसुलाई तपाईँ जहाँ पठाउनुहुन्छ जान्छु म, तपाईँका मान्छे मेरा मान्छे हुनेछन्, तपाईँ जसो भन्नुहुन्छ त्यसै गर्छु म, तपाईँका लागि मर्न पनि तयार छु। ज्यू प्रभु मलाई पठाउनुहोस्, हाजिर छु। यसैयामा भन्छ नि, यसैया 6 अध्यायमा, कसलाई पठाऊ कसलाई पठाऊ कसलाई पठाऊ भन्दाखेरि यसैयाले भने आमै कोही रहेनछ त, मलाई पठाउनुहोस्, म छु म छु भने। तपाईँले चाहिँ परमेश्वरले अहिले कसलाई पठाउँ? सुसमाचारमा जाने मान्छे छैन अहिले, छन् त मान्छे देखिँदै देखिँदैन, कुरा गर्ने मान्छे मात्रै बढी छन्, कुरा गर्ने एकदमै। अस्ति एउटा संस्थाको रिपोर्टमा म बसिरहेको थिएँ। रिपोर्ट भनेको उनीहरूको कार्यक्रम, पास्टरीय कार्यक्रम र उनीहरूको हामीले यो उपलब्धि गऱ्यौँ भने उनीहरूकोमा चाहिँ उनीहरूको रिपोर्ट अनुसार मैले यही कानले सुनेको 25 लाख हाम्रै विश्वासी मात्रै छन् भन्दै थियो संस्थामा। कति लाख अरे? त्यसरी रिपोर्ट बनाउने होइन क्या, डराई डराई के को रिपोर्ट बनाउने। मैले भन्न चाहेको कुरा येशूका लागि दिलोज्यानले सेवा गर्नुहोस्। येशूले जहाँ पठाउनुहुन्छ जानुपर्ने हुन्छ, येशूले जे भन्नुहुन्छ त्यो भन्ने हो, येशूका लागि केही गर्ने हो। आमेन। त्यो कुरो नत्र त्यस्तै हो प्रियहरू। तपाईँले चाहिँ त्यही नत्र यदि तपाईँहरू स्वर्गीय बोलावटमा, हाम्रो बोलावट फेरि तिनवटा हुन्छ, बुझिराख्नुहुन्छ, एउटा स्वर्गीय बोलावट, उच्च बोलावट, पवित्र बोलावट। सबैले भन्नुहोस्, स्वर्गीय बोलावट, उच्च बोलावट, पवित्र बोलावट। अब यो बोलावटमा लाग्नुपर्छ, यो बोलावटतिर अगाडि बढ्नु पर्यो। यो बोलावटमा तपाईँ लाग्नुभयो भने तपाईँलाई कुनै उत्तम थोकको अभाव हुनेवाला छैन। तर तपाईँ पेट पाल्नतिर लाग्नुभयो भने तपाईँलाई सबै थोकको अभाव हुनेछ। कुरा बुझ्नुभयो? यो पेट कसरी खाने, कसरी लाउने, आमामा के गर्ने होला, हो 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 हो, बिहान उठ्यो कहाँ जाने होला, आज कसरी कमाउने, कसरी कमाउने, कसरी कमाउने, के खाने, के खाने, के खाने, त्यो खाने र पिउने कुरा गर्नुभयो भने तपाईँको इच्छा पुरा हुनेवाला छैन। अनि तपाईँ के खाने होला भन्दै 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 बिरालो मरे जस्तै फ्याट मर्ने। अनि मरिसकेपछि के हुन्छ? दुई चारजना रुन्छन्, गयो, कसैले धन्यवाद दिनेवाला छैनन्। किनभने तपाईँले केही पनि गतिलो कुरा छोडेर जानु भएन, खालि शङ्का छोडेर जानुभयो। हाम्रो हजुरआमा साह्रै चिन्ता गर्नुहुन्थ्यो, के खाउँला के पिउँला भनेर, जानुभयो जानुभयो भन्ने मात्रै।
त्यति अरू केही गतिलो कुरा छोडेर जानुपर्छ। आमेन। सबैले आफ्नो नजिककोलाई भन्नुहोस्, कुकुर बिरालो मरे जस्तो नमर्नु पर्यो हजुर भन्नु। अनि अर्को कुरो, यदि तपाईँ स्वर्गीय बोलावटमा निशानातिर अगाडि बढ्नुभयो भने यात्रा पुरा नभइकन, आफ्नो दौड पुरा नभइकन यो एक्सिडेन्ट स्याक्सिडेन्ट हुनेवाला छैन तपाईँलाई। आमेन। एक्सिडेन्ट भए पनि तपाईँको एक थोपा रगत खस्नेवाला छैन, शिरको केस पनि झर्नेवाला छैन, एउटा हड्डी पनि झर्नेवाला छैन। तर तपाईँ चाहिँ के खाउँला के पिउँला भन्नुभयो भने कुकुर बिरालो, मैले आज देखिरहेको छु कति बिरालोहरू मरिरहेको थिएँ रोडमा, के कुन गाडीले के थियो, कहिले काहीँ कुकुर मरिरहेको देख्छु, कहिले बिराला मरिरहेको देख्छु। अब मुसा मरेको त रगतै देखिन छोडियो, मरिरहेका छन् अनि वास्ता पनि छैन को मऱ्यो मऱ्यो। आज पनि त्यस्तै भइरहेछ, धेरै क्रिस्चियनहरू पनि मरिरहेछन्, बिरालो मरिरहेछ, किचेर के भयो, हलौनी पास्टर मरेछ अरे। किन भने चाहिँ जम्मै ध्यान तल तल भयो भने स्वर्गदूतले छोडिसकेको रहेछ यो मान्छेलाई, अनि बचेन बिचरा गएछ, ए नि लै लै गयो गयो, नरक जान्छ भने होइन, स्वर्ग गयो होला विश्वासले। तर धेरै ध्यान यतातिर भयो भने तपाईँले लामो आयु दिएर काम पनि छैन। के गर्नु, खालि लामो आयु दिएर खुवाएर राख्नु पनि त भएन नि, केही काम लाग्ने हुनु पर्यो। आमेन। सबैले भन्नु, स्वर्गको लागि काम लाग्ने हुनु पर्यो, जता पनि जान पर्यो। अब त्यो जान सक्नुहुन्न भने कि गम कि गम बेच्न पर्यो, बेच्दै दिँदै। आमेन। अस्ति मैले देखेको थिएँ एकजना, कति छ जमिन भनेको, एकजना पास्टरले भन्नुभयो मेरो जमिन त धेरै छैन, त्यही 4-5 बिघा होला अरे। 4-5 बिघा हो। अनि चर्चमा गयौँ, हेऱ्यौँ त चर्च त टिनमा फेरि टिन मात्रै होइन, अलिकति त हाल्नुपर्छ नि गान्धी, त्यत्रो जम्मै के गर्नु अर्कैको लागि, पछि लास्टमा धर्मीले लैजान्छ। कसको हुने? मैले भन्न चाहेको कसैको कुरा काटेको होइन, भएको घटना देखेका मान्छे हुन्। 4-5 बिघा जमिन गर्ने चर्चमा चाहिँ गर्मी भएर त ए बाबा एसी सेसी हालौँ न मण्डलीमा गाठे, कि एसी हालौँ कि प्लाइ हालौँ, टिनमा गर्मी, फेरि तराईको अवस्था है फेरि यो। आमामा अहिले के खाले, आफू मात्रै जम्मा गर्ने होइन, देवको देख दानी हुनुपर्छ। आमेन। मैले तपाईँलाई चुनौती दिनुको कारण के हो भने, भन्न चाहेको कुरा के हो भने तपाईँहरू जान तयार हुनुपर्छ। तपाईँहरू पहिला जस्तै है जे सुन्नु भएको छ, यदि तपाईँले चाहिँ त्यो कुरा मान्नु भएन भने के हुन्छ, तपाईँको यो समय व्यर्थ हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ अरूको लागि केही गर्नुपर्ने हुन्छ। आमेन। अब सबैले भन्नुहोस्, म दियाबलको काम नष्ट गर्दै जानेछु, येशूले जा भनेको ठाउँमा जानेछु, येशूले भन भनेको कुरा भन्नेछु, यो पृथ्वीका कसैसँग डराउने छैन। यदि तपाईँ डराउनु भयो भने तपाईँ परमधाममा छिटै जानुहुन्छ, थाहा भइराख्नु। किनभने डरको सम्बन्ध मृत्युसँग हुन्छ, अनि जो डराउँछ त्यो माथि गयो, मामा घर जान्छ भनेको कहाँ माथि गयो। आमेन। जान्छ। तर त्यसै गरेर हामी माथि चाहिँ छिटो जाने कोसिस नगरौँ, तल केही गरेर बल्ल जाने। माथि मुकुट तयार छ त बाबा भने, मुकुट रेडी छ, अँ रेडी छ, आइज छोरा भन्दाखेरि हालेलुया भनेर भोज राखेर है खानपान गरेर ल है गएँ भनेर त्यसरी जाने, त्यसै जाने होइन है। हाम्रो केनेथ हेगन भन्ने सुन्नु भएको छ न, उहाँ मर्दाखेरि के भएको थाहा छ? उहाँले चाहिँ एउटा ठुलो भोज आयोजना गर्नुभयो। पास्टर अथवा उहाँ चाहिँ अगमवक्ता हो। अगमवक्ता मर्दाखेरि के भयो थाहा छ? उहाँले भोज आयोजना गर्नुभयो। ल है आज मेरो घर भोज छ, आओ प्रिय मान्छेहरू भन्नुभयो। अब आफ्ना प्रिय पास्टरहरू, प्रिय छोराछोरी घरानाहरूलाई बोलाउनु भयो। ल मिठो मिठो पकाऊ, 15 थरीको यहाँ पकाऊ, यहाँ सब खानुपर्छ, आज टाढा जानु छ भनेर चाहिँ अनि सबले खान थाले। आज बुढो टाढै जाँदैन रहेछन् क्या भन्दैन नि त हामीलाई, कहाँ जान खोजेको रहेछन्, यसरी खाँदैछन् भनेर आ दिइरहेको रहेछन्। आ खाऊ खाऊ केटा खाऊ खाऊ, म त टाढा जाँदैछु, बिस्तारै खानुभयो केनेथ हेगन भन्ने व्यक्तिले। त्यसपछि के भयो थाहा छ? ल त मैले मेरो यात्रा सकेँ, मेरो लागि मुकुट तयार छ, म गएँ आफ्नो मेरो यात्रा सकेँ, मेरो काम पनि सकेँ, म जाँदैछु, अनि तिमीहरू राम्रोसँग सेवा गर्नु है, जय मसीह बाबा। स्वर्गारोहण यो हो नि त मृत्यु, फ्याट्ट गिदी फुटेर मर्ने त्यो पवित्र आत्माको मन्दिर त्यस्तो होइन। हामी सबैले भन्नुहोस्, मेरो कुनै अनिष्ट हुने छैन।
त्यो अनिष्ट नहुनेलाई तपाईँले त्यो स्वर्गीय बोलावटप्रति अलि अगाडि बढ्नुपर्छ। ध्यान गरेर अब होइन, येशूका लागि काम लाग्ने हुन्छु म, येशूका लागि केही गर्छु म येशूको नाउँमा। ओ पिता, को कहाँ जानुपर्ने, नेपालमा कहाँ छ सुसमाचार नपुग्यो, म तयार भन्नु पर्यो नि त। को जाने मेरो नेपालभरि को जाने हो? कोही नै छैन, म छु त। अब क्या भन्नु न, कोही छ नेपालको कुना कुनामा गएर भोलि परमेश्वरले बाइबलले भन्छ सुसमाचार सबैले सुन्यो भने बल्ल येशू आउनुहुन्छ। आमेन। अन्त अरू देशको हामी जिम्मा नल्याउँ अहिलेलाई, तर नेपालको त लिन परेन। प्रत्येक गाउँ जहाँ सुसमाचार सुनेको छैन त्यहाँ चाहिँ जान परेन, पुग्न परेन। अब पुग्न सक्नुहुन्न पठाउनु पर्यो, म तयार छु भन्न पर्यो। अब तपाईँ 15 जना तालिम लिनुभएको छ, सबै जवान हुनुहुन्छ, कोही बुढो छैन, एकजना मात्रै अलिअलि उहाँ त बल्ल अधवैँसे हुनुभयो, अधवैँसे तपाईँ झन् भने बल्ल तपाईँ पछि 47 हुनुभएको होइन कि 48 अरे? 47। तपाईँ त भर्खर जमाना, 60 पनि पुगे होइन। हाम्रो उमेर चाहिँ जे पाए त्यही नबोल्ने, जहाँ भने त्यहीँ जाने भने 120 वर्ष हो। आमेन। जे पाए त्यही बोल्दै हिँड्ने, जे पाए त्यही खाँदै हिँड्ने, मन्दिर अशुद्ध बनाउँदै हिँड्ने, जे पाए त्यही कुरा काट्दै हिँड्ने भने आयु घट्दै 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 90 पुग्छ है। अनि त्यसपछि झन् कुरा काट्न थाल्यो, ए 85 गरिदिनु पऱ्यो भयो होइन। मान्छे चाहिँ यत्रो जे पाए पनि छाडा खाएको छ, भात मासु खाएको छ, खाएको छ, खाएको छ, यहाँ पेट फुट्ने जस्तो भन्छ। होइन होइन, घटाउ, ए 75 बनाऊ यार। त्यसपछि भुँडी पनि कन्ट्रोल नगर्ने, सुसमाचारमा नजाने, घरै बसेर यत्रो बनाएको छ, फ्याक 65 बनाऊ यार, 65 बनाऊ। त्यसरी गर्दै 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 अनि त्यो अब त्यो परमेश्वरले चाहिँ बुद्धिमान हुनुहुन्छ, यो झन् ठुलो हुनुहुनुभन्दा 55मै गइहाल्छ। 120बाट घटेर कति आयो? 55 आयो। किन? जति दुष्टता बढ्यो त्यति घट्दै जान्छ। हामी त भक्तिमा अगाडि बढ्नु पर्यो। आमेन। मेरो परमेश्वरले देख्नु भएको छ, मान्छेले देखोस् नदेखोस्, मेरा परमेश्वरको लागि केही गर्छु। मेरा येशू जिउँदो हुनुहुन्छ, मेरो येशू जिउँदो हुनुहुन्छ, मेरो येशू जिउँदो हुनुहुन्छ। उहाँका लागि म जान तयार छु, उहाँका लागि म केही गर्न तयार छु। ओ हृदयदेखि नै उहाँलाई पछ्याएर उहाँको लागि हामी केही गरौँ प्रियहरू। आमेन। कति वर्ष भयो विश्वासी भएको? 15 वर्ष। के गरेका छौ? खाने बाहेक केही छैन, मण्डली सङ्गति भइरहेछ, खाने काम पनि भइरहेछ घर। त्यस्तो नहो हामी। के नहो? खाने छेर्ने काम अनि सङ्गति आउने काम, घर जाने काम, 5 रुपियाँ टक्लक्क हाल्ने काम, त्यस्तो काम अब चाहिँ गर्नु भएन क्या। केही न केही त गर्नु पर्यो। आमेन। आशिष नपाई छोड्दिनँ। अयुबले एकचोटि याकुबले के भन्छन्? याकुब एक दिन दाईको डर मान्थे, दाईको आशिष कसले खोस्यो? यो सापको आशिष याकुबले खोस्यो। खोसिसकेपछि याकुबलाई दाई कुन दिन आएर मार्छ, कुन दिन आएर मार्छ भन्ने डर बसिरहेको थियो। धन सम्पत्ति बढिरहेको थियो एकातिर, अर्कोतिर डर पनि बढिरहेको थियो। अब त म आशिषित भएँ, लाबानको घर छोडेर फर्केँ, अब के गर्ने होला, बर्बाद भयो, बर्बाद भयो, कुन दिन मर्दिने हो, धन सम्पत्ति कसको हुने हो, बर्बाद भयो भन्दै थियो। अनि एक दिन के गर्यो थाहा छ तपाईँलाई? एक दिन स्वर्गदूत भेट्यो। अनि स्वर्गदूत भेटेर के गर्यो थाहा छ? म अब यसरी हुँदैन, म यसरी पीडित जीवन जिउन चाहन्न, डराएर जिउन चाहन्न, चिन्तामा जिउन चाहन्न, म अब केही गर्न चाहन्छु, तर एउटा काम गर्नु पर्यो भने के गर्नु पर्यो? मलाई आशिष दिन पर्यो, आशिष दिन पर्यो भनेर उसले, जस्तै उदाहरणको लागि ल हाम्रो एकजना भाइ आइदिनु पर्यो, हाम्रो सुमन भाइ आइदिनुहोस् ल। सबैले आँखा यता हेर्नुहोस् है, सबैले भन्नुहोस् हे मेरो प्राण। अब एकैछिन आँखा अगाडि हेर, कता हेरेको यसो गरेर, कोही यसो यसो गरेको छ भने हे मेरो प्राण, च्याम्म गाला हान्ने माफीले तपाईँलाई विरोधी बनाएको। टाइट निदाउनेहरू कोही छैन, टाइट भन्नु। अनि याकुबले के भेट्यो? स्वर्गदूत भेट्यो। अनि यसरी भन्यो, तपाईँ को हो? या स्वर्गदूत हो? छोडिन्न, त्यसो भए छोडिन्न मलाई, किन नछोड, छोड छोड छोड। होइन, आशिष नदिएसम्म छोडिदिनु, छोड्नेवाला छैन हजुर। किन है? छोड छोड छोड्दैन, किन नछोडेको? आशिष देऊ मलाई। होइन, यसले हैरान गर्यो, हैरान गर्यो, हैरान गर्यो। अनि बिहान पक्का भइसक्यो, रातभरि छोडेन, रातभरि छोडेन, रातभरि प्रार्थना गर्यो। आमेन। सारा रात प्रार्थना गर्यो, छोड्दै छोडेन। अनि बिहान पक्का भयो, होइन खोजेको के हो भने आशिष हो, अरू केही होइन। याकुबले छोड्दै छोडेन, छोड्दै छोडेन, छोड्दै छोडेन। होइन, खोजेको के हो? आशिष। त्यसो भए लास्टमा के भयो? अब त आशिष दिनुपर्ने भयो, नाम के हो त तिम्रो, यसो परिचय गर्नु पर्यो बल्ल है। अब आशिष दिनै पर्यो, मान्ने मान्ने यसरी मागेपछि त दिन पर्यो।
है, एकदम गम्भीर भएर रातभरि लडेको लडे स्वर्गदूतसँग है। अनि अब त्यसो भए आशिष दिनु पर्यो भने ल त अब त्यसो भए परिचय गरौँ, नाम के पर्यो हजुरको भन्दाखेरि मेरो नाम चाहिँ छलबहादुर अथवा याकुब। याकुब भनेको छल्ने, छल्नमा सिपालु, डाँका, के अरे छलबहादुर, सबैले भन्नु छलबहादुर। अब केटी भएको भए याकुबको नाम केटी भएको छलीमाया हुन्थ्यो। कोही हुनुहुन्छ छलीमाया? उहाँ एकजना हुनुहुन्छ फेरि छलीमाया, पाटनी आमा हुनुहुन्छ एक ठाउँमा फेरि। उहाँले सुन्नुभयो भने दुःख नमानिदिनु होला भएको कुरो हो। याकुबको नाम के रहेछ? छलबहादुर। त्यस्तो छलबहादुर राख्ने हो, आजबाट तिम्रो नाम इस्राएल हुनेछ, तिमी आशिषित हुनेछौ अब भनेपछि ल आशिषित भयो, तिम्रो नाम अब इस्राएल भयो, आशिष दिएँ, ल फल्दै फुल्दै जाऊ, आशिष हो भनेपछि ल त ल जय मसीह, अब लागु मैले छोड्छु। त्यसपछि बल्ल छुट्यो, नत्र उसले छोड्दै छोडेन। I don't want to let you go, छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ भने छोडेन। किनभने लामो समय भइसकेको थियो उस्तै वर्ष उस्तै भएको। म लामो भयो, विश्वासी भएको, 20 वर्ष भयो उस्तै भएको। I don't want to let you go. प्रभु आशिष नपाएसम्म छोड्दिनँ, मलाई शक्ति नपाएसम्म छोड्दिनँ, मेरो ब्रदर अगमवक्ता हो, अगमबाणी प्रशस्त मात्र नभएसम्म तपाईँलाई छोड्दिनँ। तपाईँले मलाई प्रचारक बनाउनु भयो, नेपालको कुना कुनामा नगएसम्म म छोड्दिनँ, तपाईँलाई म छोड्दिनँ, तपाईँ मबाट टाढा नहुन, छोड्दिनँ भन्न पर्यो नि त। याकुबले के गर्यो? He so focus, छोड्दै छोडेन। याकुबले के गरेन अरे? तपाईँले पनि छोड्दै नछोड्नुहोस् आफ्नो आशिष, छोड्दैन चङ्गाई छोड्दै नछोड्नु। तपाईँले बिमार भयो भने जाकी जा, जाकी जा, जाकी जा, जाकी सारा रात जागी जा भन्नु त तपाईँलाई निदाउनै आतुरी हुन्छ, जा भन्नै हुन्न। बिरामी धेरै फेला पार्छु मैले, हामीले हकार्यो भने एक खेमै जान्छ, उनीहरूले जागी पनि जाँदैन रहेछ। किनभने भन्दै भनेन। अस्ति एक ठाउँमा हामी गुल्मीमा एकजना मान्छेलाई प्रार्थना गरेको, च्वाट निको भइहाल्नुभयो, हात राख्नु परेन, ओए रोग निको भइछ भनेको च्वाट भइगयो, निको भइसक्नुभयो। अनि भोलिपल्ट फेरि मलाई भेट्नुभयो, कस्तो छ हिजो त च्वाट हुनुभयो त भनेको, अनि आज फेरि अलिअलि दुख्या जस्तो छ भन्नु। अनि मैले भने के तपाईँले घर गएर घोषणा धन्यवाद येशू म निको भएँ, तपाईँ जिउँदो हुनुहुन्छ, महिमा महिमा भन्नुभयो भन्नुभयो। अँ त्यस्तो त भनिनँ, के गर्नुभयो भनेको। दाजुभाइ भेटेको हिजो कुरा काट्दै बसेँ मैले, ए तिमी त खतम भयो नि, आइगयो त, गएको रोग आइगयो त, भएको घटना अस्ति भर्खरै। उहाँको त भिडियो पनि छ, निको भएको छ, त्यो अलिकति शङ्का गरेर चाहिँ रोग फर्केको छैन, फर्किहाल्छ त। रोगले यसो चिन्छ, हिजो त निकै हकारो के अरे, अब त गएँ के छ हालखबर भनेको कुरा काटिँदा कुरा काटेर बसेको छ, जाम अरू कोही फेला पार्यो भने लैजान्, नत्र हामी भयो भने जाऊँ। त्यसपछि रोग त हेरिहाल्छ नि त्यो। अनि त्यसपछि आएर चाहिँ उस्तै छ, हजुर येशू जिउँदो छन्, प्रार्थना गर्दै चङ्गाइ कार्यक्रम कहाँ छ? चङ्गाइ कार्यक्रम कहाँ छ? चोर काटे। अनि त्यस्तो हुँदैन, हामी साँच्चै केही गरौँ। आमेन। येशू जिउँदो हुनुहुन्छ। अब एकदमै गम्भीर भएर तपाईँका लागि तपाईँ जहाँ भन्नुहुन्छ जानेछु येशू, तपाईँसँग टाँसिएको छु येशू, तपाईँसँग एक भएको छु येशू। ओ प्रभु, मेरो जीवन त्यसै बिताउन चाहन्न, मेरो जीवन त्यस्तै बिताउन चाहन्न। म धेरै भयो एकै ठाउँ बसेको, त्यो बार्तीमा एकै ठाउँमा अन्ध भएर मागेको मागै। एक दिन येशू भेट्यो, उसले के भन्यो थाहा छ? येशू येशू त्यही बाटो भएको थाहा पाएछ, के गडम गडम हुँदैछ, के भयो भने नासरतका येशू चङ्गाइकर्ता सृष्टिकर्ता गयो त बाटोमा। येशू दाउदका पुत्र, म माथि दया गर्नु पर्यो, दया गर। होइन, ए चेलाहरू ए किन कराइरहेको छ, यसलाई बन्द गर, बन्द गर, यसलाई चाहिँ यसरी रोटा कराउनु मिल्दैन, कारवाही पर्छ। त्यसरी उसलाई के गर्न थाले मान्छेले बन्द गर्न खोजे। अनि यसले भन्यो तिमीहरूले रोक्नेवाला छैन, को हो तिम्रो चेला जसो मतलब छैन भने खास्टो सास्टो जकेट सकेट निकालेर फालिदियो। त्यो भिख माग्ने कटोरा त कहाँ फाल्यो फाल्यो, 2-4 रुपियाँ आएको होला। यसो म एकै ठाउँमा बसेको, यसो मैले जान्दिएँ भने म यहीँको यहीँ हुन्छु। यसो गयो भने त गयो गयो, यसो गएँ म त यहीँको यहीँ गएँ, जय मसीह बाई बाई गएँ। यसो त गएँ, मेरो अवस्था उस्तै भयो, तर यसुलाई नभेटी म जान्दिनँ।
येशू मलाई छुनुपर्छ, तपाईँले मेरो आँखा निको बनाउनुपर्छ तपाईँले। म सधैँ यस्तो भएको वाक्क भयो, सधैँ गरिब भएको भिखारी भएको धेरै भयो, सधैँ रोगी भएको आँखा दुखेको धेरै भयो। येशूको नाममा अगाडि हुन चाहन्न, आउनुहोस् येशू, नासरतका येशू भनेर अनि उसले बोलाउन थाल्यो। त्यसपछि के गर्नुभयो? येशू आउनुभयो। के चाहन्छौ? देख्न चाहन्छौ। भइगयो त, देखिने भइजाऊ। तुरुन्तै देख्ने भयो, तुरुन्तै येशूले। अलिकति गम्भीर भएर येशूसँग हामी पुकारौँ, गम्भीर भएर। सारा रात सुत्नु भएको छ तपाईँ भने कहिले कहिले सारा रात जागेर पनि उहाँसँग पुकार्नुहोस्। येशूले सारा रात प्रार्थना गर्नु लुका 6:12 गम्भीर भएर घनिष्ठतामा अगाडि बढौँ। अनि कसरी उहाँको, यदि उहाँको दृष्टि रहिरहन्छ भने कसरी रोगी हेरेको रोगी देखिरहन सक्नुहुन्छ र? सक्नुहुन्छ? बिचरा रोगी भइरहेछ, ए ले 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 ले। ल धन्यवाद है। तपाईँ रोगी भएको परमेश्वरको क्यामेराले दृष्टिले हेरिरहेको छ तपाईँमाथि। बिचरा भएको भइहोस् त नि, के गर्नु, आफू पनि सकिन्न, म बुढो भएँ भन्नुहुन्छ परमेश्वरले। उहाँ बुढो हुनुहुन्न, उहाँ सुत्नुहुन्न। त्यसले गर्दा उहाँको ध्यान केन्द्रित गरौँ, आराधनातिर लागौँ, जोसतिर लागौँ, बढाउँ अगाडि भरिनु पर्यो पवित्र आत्माले, शक्तिले, अनि उहाँको लागि केही गर्नु पर्यो। आमेन। बाइबलमा धेरै व्यक्तिहरू छन् जसलाई चाहिँ हामी इमान्दार व्यक्तिहरू फेला पार्छौँ, हामी जसलाई चाहिँ येशूका लागि केही गरेको हामी फेला पार्छौँ। त्यसले गर्दा तपाईँहरू येशूका लागि जे पनि गर्न तयारी हुनुहोस्, येशूका लागि जे पनि मूल्य चुकाउन तयार हुनुहोस्, येशूका लागि जे पनि गर्न तयार हुनुहोस् प्रियहरू। यदि त्यसो हुनुभयो भने परमेश्वरले भन्नुहुन्छ, स्याबास मेरो छोरो, भोलि स्वर्गमा। एकजनालाई जिम्मा दिनुभएको थियो नि, एकजनालाई पाँच सिक्का, एकजनालाई 3 सिक्का, एकजनालाई 1 सिक्का दिनुभयो। पछि लास्टमा के भयो? 5 बनाले 10 बनायो, 3 को 6 बनायो होइन। त्यसपछि एकजना त लुकाएर राख्यो, एकजनालाई धिक्कार आत्मालाई यसलाई टिपेर आगोमा फालिहाल। त्यो पनि विश्वासी नै हो। परमेश्वरले दिएका दान वरदानलाई लुकाएर राख्ने, परमेश्वरले दिएको दर्शनहरू, योजनाहरू, बोलावटहरू अनि त्यसले लुकाएर राख्यो, प्रयोग गरेन। त्यसपछि त्यसको अन्त्येष्टि नराम्रो भयो, दारा किन्ने ठाउँमा त्यसलाई फालियो। तर जो चाहिँ इमान्दार भएर उहाँको लागि लागिरहे, काम गरिरहे, नाफा बनाए, त्यसपछि उनीहरूलाई भने, स्याबास तिमी असल विश्वासयोग्य सेवकहरू, अब तिमीहरूलाई धेरै कुराको जिम्मा पाउनेछौ, अब आओ राज्य गरौँ, ठुला ठुला सहर जिम्मा दिन्छु भनेर उहाँले ठुल्ठुलो सहरको जिम्मा दिनुभयो ती व्यक्तिलाई। आमेन। त्यसैले प्रियहरू, हामी आफ्नो बोलावटमा अगाडि बढौँ अनि येशूसँग घनिष्ठ भइरहौँ। अनि त्यसपछि आएर हामी के हौँ? इमान्दारी हौँ अनि विश्वासमा पनि उहाँलाई हेरिराखौँ अनि फोकस गरेर अगाडि बढौँ। त्यत्तिकै जीवन नबिताउँ। यदि कोही रोगी हुनुहुन्छ भने तपाईँलाई येशूले अहिले निको बनाउन सक्नुहुन्छ, चाहनु पनि हुन्छ, तर तपाईँ त्यसपछि ध्यानै छैन अनि हुँदैन है।